नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आज पनि म तपाईको लागि भनेर एउटा ह्याकिङको कन्सेप्ट र यसबाट बच्नको लागि के गर्नुपर्छ त्यसको बारेमा भन्न गइरहेको छु। र आजको टपिक रहेको छ किलगर। के हो त किलगर भनेको, किलगरले के काम गर्छ र यसबाट बच्नको लागि के गर्नुपर्छ, यसको बारेमा म तपाईलाई भन्छु। र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले किलगरको बारेमा सबै इन्फर्मेसन पाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई यो भन्न चाहन्छु कि किलगर दुईटा टाइप्समा हुन्छ। एउटा हुन्छ हार्डवेयर किलगर, अर्को हुन्छ सफ्टवेयर किलगर। र आज हामीले हार्डवेयर किलगरलाई छाडेर सफ्टवेयर किलगरको कुरा गर्छौँ। र सफ्टवेयर किलगर भनेको के हो? सफ्टवेयर किलगर भनेको एउटा प्रोग्राम हो जुन चाहिँ मैले पनि बनाउन सक्छु। त यदि तपाईँ डेभलपर हुनुहुन्छ भने तपाईँले पनि बनाउन सक्नुहुन्छ, अथवा यो कम्प्युटरको प्रोग्राम बनाउने मान्छेले बनाउँछ। अनि यसले के काम गर्छ? यसले के काम गर्छ भन्दाखेरि तपाईको कम्प्युटरमा प्रेस भएको कुराहरू जे जे हुन्छ, बटनहरू तपाईले ए थिच्नुभयो भने the person type A, the person type B, तपाईले जे थिच्नुहुन्छ नि त्यो कुरालाई रेकर्ड गर्ने काम गर्छ किलगरले। र यो चाहिँ एकदम हेर्ने हो भने खतरनाक सफ्टवेयर हो है। अनि यो सफ्टवेयरले हिडन रूपमा काम गर्छ। तपाईले टास्क म्यानेजरमा गएर यो प्रोग्रामलाई खोज्नुभयो भने पाउनु हुँदैन, कम्प्लिटली हिडन रूपमा यो सफ्टवेयरले काम गर्छ। र एउटा काम गरेको एक्जाम्पल म तपाईलाई दिन चाहन्छु। जस्तै तपाईको कम्प्युटरमा किलगर इन्स्टल छ, तपाईले ब्राउजर खोल्नुभयो, त्यति बेलामा त्यो किलगरको लग्समा के गएर बसेको हुन्छ भन्दाखेरि चाहिँ the person open browser, अनि त्यो पछि in the email he type abc@gmail.com, in the password box he type ABC123, यसरी then the person press login button, यसरी तपाईको सबै कुराहरू रेकर्ड हुन्छ, एक एक कुराहरू रेकर्ड हुन्छ। अब कम्प्युटरलाई त पासवर्ड भन्ने नै मतलब हुँदैन, तपाईको युजर नेम भन्ने नै पनि मतलब हुँदैन। तपाईले त्यसले त थिचेको कुराहरू, चाहे त्यो क्रेडिट कार्ड नै किन नहोस्, तपाईको इम्पोर्टेन्ट कहिलेकाहीँ ब्याङ्कको कुराहरू पनि पासवर्डहरू हुनसक्छ, त्योहरूले थाहा पायो भने तपाईको सबै ट्रान्जेक्सनहरू उडाइदिन सक्छन्, तपाईलाई लस हुनसक्छ। यस्तो कुराहरू पनि छन् जुन चाहिँ किलगरबाट इजिली ट्रेस गर्न मिल्छ। र यो सफ्टवेयरले चाहिँ हिडन रूपमा काम गर्छ। त्यो पनि अर्कोचोटि हाम्रो कम्प्युटरमा कसैले इन्स्टल गर्दैछ भने पनि हामीलाई थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको कम्प्युटरमा इन्स्टल गरिदियो कसैले, त्यो मान्छेलाई इमेल पनि सेन्ड गर्ने फेसिलिटी छ। तपाईँको कम्प्युटरमा नेट छ भने त्यही सफ्टवेयरले अटोमेटिक त्यो मान्छेलाई इमेल पनि सेन्ड गरिदिन्छ तपाईँको त्यो स्क्रिनसट सहित। र यस्तो प्रोग्रामहरू इन्टरनेटमा इजिली एभाइलेबल छ, तपाईँको कम्प्युटरमा जसले पनि इन्स्टल गर्न सक्छ। तपाईँको कम्प्युटरमा कसैले इन्स्टल गर्यो भने उसलाई इमेलमा सबै कुरा थाहा हुने भयो। तपाईँ यस सोच्नुहुन्छ कि मेरो पासवर्ड के भयो भनेर। यो त एकदमै एक प्रकारले इलिगल कुरा पनि हो। र अब म कुरा गर्छु यसबाट बच्नको लागि के गर्नुपर्छ। यसबाट बच्नको लागि एउटा उपाय भनेको तपाईँ त्यो टास्क म्यानेजरको त्यो टास्कहरूमा देखाउँदैन, त्यहाँ प्रोसेसमा चाहिँ कहिलेकाहीँ देखाउन सक्छ। प्रोसेसमा गएर त्यो अनवान्टेड प्रोसेसहरू तपाईँले देख्नुभयो भने अथवा त्यो पब्लिसरहरू थाहा छैन भने त्यसलाई चाहिँ क्लोज गरिदिनुहोस्, त्यो प्रोग्रामलाई बन्द गरिदिनुहोस्। एउटा तरिका यो भयो, तर यो पनि राम्रो तरिका होइन। राम्रो तरिका भनेको तपाईँले अनस्क्रिन किबोर्ड युज गर्नु पर्यो। अनस्क्रिन किबोर्ड भनेको रनमा जानुहोस्, OSK थिच्नुहोस्, त्यति गरिसकेपछि अनस्क्रिन किबोर्ड आउँछ। र तपाईँले यो चाहिँ कस्तो, जति बेला पनि अनस्क्रिन किबोर्ड युज गरेर पनि साध्य हुँदैन। जब तपाईँले पासवर्डहरू हान्नुहुन्छ, यो ब्याङ्कहरूको आफ्नो क्रेडिट कार्डको सेन्सिबल इन्फर्मेसनहरू हान्नुहुन्छ, त्यति बेला चाहिँ अनस्क्रिन किबोर्ड युज गर्नुहोला। अहिले त धेरै ब्याङ्कको साइटहरूमा पनि त्यहीँ किबोर्ड दिएको हुन्छ ताकि कसैले किलगर जस्तो सफ्टवेयरहरू युज नगरून् भनेर। र यो अहिलेको हाम्रो एकदमै ठुलो समस्या पनि हो, हामी बुझ्दैनौँ तर हामी ह्याक भइरहेका छौँ। र अब त्यो तपाईँको सबै इन्फर्मेसन नै अरूलाई थाहा हुने भएपछि तपाईँको के उद्देश्य रह्यो त? तपाईँको प्राइभेसीको उद्देश्य नै रहेन, तपाईँको प्राइभेसी भन्ने कुरा नै रहेन यहाँ। र मलाई विश्वास छ तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नुभयो। तपाईँको मनमा के छन् किलगरसँग क्वेसनहरू तल कमेन्ट बक्समा लेख्नुहोला। र अर्को कुरा चाहिँ हाम्रो यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि हामी यस्ता यस्तै भिडियोहरू लिएर आउँछौँ र सबैभन्दा पहिला तपाईँले यस्तै भिडियो हेर्न पाउनुहुन्छ टेक्नोलोजी सम्बन्धी। धन्यवाद।